चौधौं महाधिवेशनको कार्यतालिका समेत जारी केन्द्रीय समिति बैठकको एजेण्डा बनाउन संस्थापन इतरका नेताहरूले माग गर्दै आए पनि सुनवाई हुन सकेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको माग सभापति शेरबहादुर देउवाले अस्वीकार गरेपछि गत बिहिबार सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठक पौडेल समूहका नेताहरूले बहिष्कार गर्दै आएका छन्। सहमति कायम गर्नका लागि सभापति देउवाले आन्तरिक छलफल चलाए पनि पौडेल पक्षले आफ्नो अडान नछाडेपछि सोमबारका लागि बोलाइएको बैठक स्थगित भएको हो।
केन्द्रीय कार्य समितिले सम्भव भएसम्म सबै विषयहरू सहमतिपूर्वकै निर्णय गरेर जानु सर्वोत्तम हुन्छ भन्ने देशभरिका साथीहरूको भावनालाई पनि मध्यनजर राख्दै आजको बैठक हामीले स्थगन गरेका छौँ र पुसको 2 गते पर्सि अपराह्न 1 बजे केन्द्रीय कार्य समितिको बैठक बस्नेछ। अहिले जे जति सहमतिका प्रयासहरू भइरहेका छन् ती प्रयास बमोजिम सबै विषयहरूमा हामी सहमतिपूर्वक पुसको 2 गते अपराह्न बस्ने बैठकबाट निर्णयहरू गर्न सक्षम हुनेछौँ भन्ने विश्वास म तपाईँहरू मार्फत देशभरिका साथीहरू समक्ष राख्न चाहन्छु।
विवाद समाधानका लागि सभापति देउवा पक्षबाट उपसभापति विमलेन्द्र निधि र पौडेल पक्षबाट पूर्व महामन्त्री प्रकाशमान सिंह नेतृत्वको वार्ता समिति समेत गठन भइसकेको छ, जुन समितिका बीचमा सोमबार समेत छलफल भएको थियो। तर सहमति कायम हुन नसकेपछि बैठक बुधबारसम्मका लागि स्थगित गरिएको हो। आगामी बैठकसम्ममा सहमति कायम हुन नसके बहुमतका आधारमा निर्णय गर्ने तयारी संस्थापन पक्षको छ।
हतारिएर बैठक गरेर बहुमतले टुङ्ग्याउने विषय जति उचित हुन्छ त्योभन्दा बढी केही दिनको प्रतीक्षा गरेर सहमतिपूर्वकै टुङ्ग्याउनु उचित हुन्छ भन्ने कारणले आजको बैठक स्थगित गरेर हामी 2 गते अपराह्न 1 बजे बस्छौँ। र अहिलेसम्म मेरो जानकारीमा रहे अनुसार, मेरो पनि सहभागितामा थाहा भए अनुसार, सूचनाहरू समेतको अनुसार त्यसको विश्लेषणको जगमा म भन्न सक्छु कि 2 गते अपराह्न हामी सहमतिपूर्वक नै बैठकलाई टुङ्ग्याउनेछौँ।
कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा अघिल्लो साता सम्पन्न भएको उपचुनावको समीक्षा गर्ने, भातृ संस्थाहरूको नेतृत्व चयन गर्ने र विभागको संख्या बढाउने लगायतका एजेण्डा प्रस्तुत गरिएको छ। तर वरिष्ठ नेता पौडेल पक्षले आगामी महाधिवेशनको कार्यतालिका केन्द्रीय समिति बैठकको एजेण्डा समावेश नहुँदासम्म बैठक बहिष्कार गर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।